Aadikhola TV, fully entertainment channel. तपाईँलाई अहिले यो हाम्रो जाउँ हिँड पोखराको सुटिङमा यो कस्तो अनुभव भइरहेछ अहिले?
बडो गजब भइरहेछ। अनि असाध्यै गर्मी थियो, आज सिरसिर हावा चलिरहेछ, रमाइलो भइरहेछ।
हजुर
अब जाउँ हिँड पोखरा चलचित्रको नाम, अब पोखरै आइएन भने त फेरि चलचित्र सुटिङको सार्थकता हुँदैन होला सायद।
हजुर
त्यही कारणले अहिले यहाँ हामी छौँ, रमाइलो छ।
हो
ऊ हाम्रो डाइरेक्टर साहब शोभित बस्नेतजी बडो इनर्जेटिक हुनुहुन्छ, बडो उत्साहित हुनुहुन्छ, बडो जोसिलो हुनुहुन्छ।
हो हजुर
उहाँको जोस देख्दाखेरि चाहिँ यो गर्मीमा घामले टन्टलापुर भएर चर्किए पनि अब भित्रभित्रै चाहिँ जोसी राखिएका छौँ। अब हेरौँ, अब जाउँ हिँड पोखराले चाहिँ जाउँ हिँड पोखरा मात्र नभएर जाउँ हिँड न्युयोर्क, जाउँ हिँड लन्डन, जाउँ हिँड पेरिससम्म पुर्याउनेछ डाइरेक्टर साहब प्लस हामीलाई भन्ने आशा छ।
पुरै ए।
अरू सब ठिक छ, यस्तै हो कुरा मिलाएर गर्नुपर्छ।
अनि तपाईँलाई यो चाहिँ नि यो बेगनासतालको चाहिँ नि तटमा आएर चाहिँ नि सुटिङ गर्दाखेरि एकपटक तपाईँले यो बेगनासतालमा स्विमिङ गरौँ गरौँ जस्तो लागेको छैन?
हजुर, स्विमिङ बच्चामा धेरै गरियो हेर्नुहोस् क्यार होइन। अब तपाईँको चाहिँ अब खोलामा पोखरीमा क्रमिक रूपमा विकास भएर स्विमिङ पुलमा पौडी खेलिएको मान्छे अब यो तालसालमा नगरौँ होला। अब बिस्तारै अब उमेरले नि साथ दिनु पऱ्यो होइन।
होइन, उमेर त तपाईँको अहिले पनि लक्का जपन 16-17 वर्ष जस्तो देखिन्छ, तर हुन त तपाईँ तराईमा जन्मे हुर्केको मान्छे अब स्विमिङ आउँदैन होला है?
होइन, मलाई स्विमिङ राम्रोसँग आउँछ, तर म स्विमिङ गर्न चाहन्न।
चाहनुहुन्न है?
स्विमिङ गऱ्यो भने अब सिक्स प्याक बडी देखिन्छ र त्यो बडीलाई चाहिँ फोकटमा सार्वजनिक गर्नु भएन।
सार्वजनिक गर्नु भएन।
यदि सिनेमाको पर्दामा हो भने होइन, त्यसलाई चाहिँ देखाइन्छ। अब फोकटमा चाहिँ तपाईँको सार्वजनिक रूपमा सिक्स प्याक शरीर नदेखाउँ भन्ने मेरो चाहना हो।
हो हो ल।
अझ सोध्न पुगेको छैन।
अनि
Thank you very much. दाइ के छ अनि आफ्नो जीवनको जुन 25औँ फिल्म सिल्भर जुब्ली मनाउँदै हुनुहुन्छ जाउँ हिँड पोखरा, यो रमणीय लोकेसनमा ल्याउनु भएको छ, के छ भनाइ दाइको?
अब मेरो 25औँ चलचित्रको जीवनमा राम्रै रेखा कोर्दैछु म चाहिँ होइन।
अच्छा, हजुर
त्यसले गर्दाखेरि यो जे रमाइलो भइरहेको छ, यहाँसम्म आएको छु। 25औँ चलचित्रको फिल्मी जीवनमा मेरो राम्रो रेखा कोरेला जस्तो चाहिँ
हजुर,
जीवन रेखा।
छ।
अच्छा। अनि दाइ के त यो आजको लोकेसनको बारेमा के भन्नु? तपाईँ सधैँ ठाकठुक पारेर चाहिँ खिच्छ भन्थे शोभित बस्नेत, यो के हो भने?
ठाकठुक गरे चलचित्र दुलै रानी देखिहाल्यो, राम्रोसित गरे पोखरालाई राम्रो बनाऊ हेरौँ।
काम कस्तो भइरहेको त हेर्नुहोस् न।
काम मजाले भइरहेछ, राम्रो भइरहेछ, गजब आइरहेछ, मजा आइरहेछ।
हजुर हजुर,
राम्रो राम्रो लोकेसनमा चाहिँ जे होस् रमाइलो भइरहेछ। जस मान्छेहरू सबै रमाइलो भएपछि काम रमाइलो हुँदो रहेछ।
सही कुरा। अनि दाइ अनि तपाईँ चाहिँ यो चाहिँ मेरो लास्ट चलचित्र हो डाइरेक्सनको लागि, अबदेखि डाइरेक्सन नगर्ने, प्रड्युस मात्र गर्ने, अरूलाई उ गर्ने चान्स दिने भन्ने कुराहरू मार्केटमा व्याप्त आइरहेछ, के हो त यो?
यो चाहिँ हावा गफ हो।
हजुर।
डाइरेक्सन गर्छु तर 2 वर्षमा एउटा, त्यसपछि त्यो बिचमा चाहिँ अरू डाइरेक्टर साइन गर्ने, त्यतिन्जेल चाहिँ प्रड्युसर गर्ने।
अनि शोभित बस्नेतको जुन विशेषण छ, Shobhit Basnet equals to film machine भनेर, तपाईँ फिल्म मेसिन नै हो त?
त्यो गलत कुरो। फिल्म लाइनमा 18 वर्ष भयो, जम्मा 25वटा फिल्म भनेपछि म सबभन्दा थोरै फिल्म बनाउने मान्छे हुँ जस्तो लाग्छ मलाई चाहिँ। यदि 18 वर्षमा मैले 40वटा फिल्म बनायो भने मिसिन हुन्थ्यो होला, 50वटा मिसिन हुन्थ्यो होला।
अच्छा, हजुर
18वटामा 25वटा फिल्म भनेपछि 18 वर्षमा मतलब 2 वर्षको 3टा पनि परेन भनेपछि म सबभन्दा ढिलो फिल्म बनाउने मान्छे जस्तो लाग्छ।
हजुर हजुर हजुर
र शोभितलाई चाँडो फिल्म बनाउँछ भन्छ, मैले महिना दिन 35 दिन सुटिङ गर्छु, 18 घन्टा काम गर्छु।
हजुर
आवर हिसाबले त मेरो धेरै भयो, अरू जस्तो 5 घन्टा काम गर्ने भए चाहिँ मेरो त 35 दिनलाई फेरि 150 दिन हुन्थ्यो होला, आवर बढी गर्छु।
हजुर हजुर।
त्यसले गर्दा म सबभन्दा नेपालको सबभन्दा ढिलो काम गर्ने डाइरेक्टर हुँ जस्तो लाग्छ मलाई।
दाइ जाउँ हिँड पोखरा पछिको नेक्स्ट प्लान?
जाउँ हिँड पोखरा पछिको नेक्स्ट अहिले केही छैन। म चाहिँ अब यसलाई रिलिज भएपछि मात्र अर्को फिल्म गर्छु भनेर लागिरहेको छु। अहिले दिमागमा एउटै छ, जाउँ हिँड पोखरा, जाउँ हिँड पोखरा, जाउँ हिँड पोखरा।
हजुर, भनेपछि योभन्दा पछाडि प्लान छैन, प्लान अगाडि नै थियो।
प्लान अगाडि नै थियो रे कि प्लान पनि अगाडि छ, त्यसले वरदान पनि अगाडि नै छ। त्यसले गर्दा यही हो कुरा रे कि।
हजुर हजुर, ल thank you very much.